एमाले र एकीकृत समाजवादीको तिक्तताले गठबन्धनमा दरार, सुदुरपश्चिमका मुख्यमन्त्रीलाई तत्काल विश्वासको मत नदिने ओलीको निर्देशन, गण्डकीमा आज परीक्षण। जापानी विदेश मन्त्री कामिकावा नेपाल आउँदै राष्ट्रपतिदेखि प्रधानमन्त्री लगायतसँग भेट्ने तालिका, कुटनीतिक सम्बन्ध प्रगाढ बन्ने विश्वास। 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णयमा भारतको असन्तुष्टि, एकपक्षीय निर्णय गरिएको विदेश मन्त्री जयशंकरको आरोप। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की रुसको मस्ट वान्टेड सूचीमा आफ्नो हत्याका लागि वर्षौंदेखि षड्यन्त्र भइरहेको दावी। र इन्डियन प्रिमियर लिगमा गुजरात टाइटन्समाथि रोयल च्यालेन्जर्स बेङ्गलुरुको जित, आज पन्जाब किङ्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा।
सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन। Annapurna cable car.
Shivam cement सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा जापानी विदेश मन्त्रीको नेपाल भ्रमण। जापानकी विदेश मन्त्री कामिकावा योको नेपालको एक दिने भ्रमणका लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणामा उहाँ नेपाल आउन लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार योकोले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। उहाँले परराष्ट्र मन्त्री श्रेष्ठसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम समेत तय भएको छ। योको आजै स्वदेश फर्किने मन्त्रालयले जनाएको छ। नेपाल र जापानबीच विकास सहयोग तथा जनसम्बन्धको बलियो सम्बन्ध रहेकोमा यो भ्रमणले त्यसलाई थप विस्तार गर्ने मन्त्रालयले जनाएको छ। नेपाल स्थित जापानी दूतावासले पनि यो भ्रमणले दुई देशबीच कूटनीतिक सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास लिएको उल्लेख गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आज विश्वासको मत लिँदै हुनुहुन्छ। मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभा बैठक दिउँसो 3 बजेका लागि बोलाइएको छ। चैत्र 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएका अधिकारीले संवैधानिक व्यवस्था अनुसार 24 गतेसम्म विश्वासको मत लिनै पर्नेछ। अधिकारीले राप्रपालाई समेत सरकारमा ल्याएर बहुमत पुर्याउने कसरत गरिरहेको भए पनि राप्रपाले विश्वासको मत नदिने बताइरहेको छ। गठबन्धनले अन्तिम अवस्थासम्म राप्रपा पनि सरकारमा आएर बहुमत पुर्याउने सरकारका प्रवक्ता हरिबहादुर चुमानको भनाइ छ। राप्रपाले साथ नदिए एमालेका 22, माओवादीका 7 र राजीव गुरुङ, दीपक मनाङ्गेसहित 30 पुग्ने र सभामुखलाई अलग राख्दा 59 सदस्यमध्ये 30 संख्यालाई सभामुखकै अप्रत्यक्ष समर्थनमा बहुमत घोषणा गर्ने अन्तिम विकल्प हुन सक्ने गठबन्धनको धारणा रहेको छ। सभामुखसहित गणना गरेर पुर्याइएको बहुमत असंवैधानिक भन्दै निवर्तमान मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको रिटलाई सर्वोच्च अदालतले खारेज गर्दै अधिकारीलाई विश्वासको मत मार्फत प्रदेशसभामा बहुमत पुष्टिका लागि अवसर दिएको थियो। सर्वोच्च अदालतले सभामुख मायक पनि खगराजको पक्षमा 30 जना सांसद रहेकाले बहुमत प्राप्त गर्न सक्ने दाबी समर्थित देखिएको फैसला गरेपछि यो तर्कले अझै सभामुखको भूमिकालाई सहज बनाएको छ।
संघीय संसदका तीनवटा समितिको बैठक आज बस्दैछ। आज कानुन, न्याय तथा मानवाधिकार, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार तथा विधायन व्यवस्थापन समितिको बैठक बस्न लागेको हो। कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित दफाहरूमा छलफल गरिने कार्यसूची रहेको छ। यसैगरी संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा राज्यको तहगत संरचनामा समन्वय र सबलीकरण, राजनीतिक, वित्तीय तथा प्रशासनिक संघीयता र समितिले संघीयता सबलीकरणका लागि गर्नुपर्ने थप कार्यहरूका विषयमा छलफल गर्ने जनाइएको छ। विधायन व्यवस्थापन समितिको बैठकमा सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 उप दफावार छलफल गर्ने कार्यसूची रहेको छ। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी नेतृत्वको सरकारलाई सत्तारूढ दल नेकपा एमाले तत्काल विश्वासको मत नदिने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजवादीका पछिल्ला अभिव्यक्तिहरू हेरेर सुदूरपश्चिममा दीर्घ सोडारी नेतृत्वको सरकारलाई तत्काल विश्वासको मत नदिन निर्देशन दिएको जनाइएको छ। अध्यक्ष ओलीसँग सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र रावल र प्रमुख सचेतक सुरेन्द्र पालले गए राति ओली निवासमा भेटेर विश्वासको मत दिने र नदिने विषयमा छलफल गरेका थिए। छलफलका क्रममा ओलीले विश्वासको मत दिने विषयमा हतार नगर्न भनेको एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता रावलको भनाइ छ। समाजवादीका पछिल्ला अभिव्यक्ति नसच्याएसम्म विश्वासको मत नदिने अध्यक्ष ओलीको भनाइ छ। यसअघि शुक्रबार र शनिबार मुख्यमन्त्री सोडारीले विश्वासको मत लिनका लागि प्रदेशसभा बैठक समेत डाकिएको थियो। नेपाल सरकारले 100को नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णयमा भारतले असन्तुष्टि जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले 100 रुपैयाँको नोटमा नयाँ नक्सा राख्ने नेपाल सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका हुन्। चुनावी अभियानका क्रममा आयोजित पत्रकार सम्मेलनमा उनले आफूले नेपाल सरकारको निर्णय सुनेको तर यस विषयमा भारतको स्पष्ट धारणा रहेको बताए। सीमा क्षेत्र र नक्साका विषयमा द्विदेशीय विषय भएकाले नेपालले गरेको एकल निर्णयको अर्थ नरहेको उनको भनाइ छ। धरातलीय यथार्थका आधारमा निर्णय लिनुपर्ने उनको बुझाइ छ। गत बिहिबार बसेको मन्त्री परिषदले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय गरेको थियो। 100 रुपैयाँ दरको बैंकको नोटको अग्र भागको पृष्ठभूमिमा रहेको पुरानो नक्साको सट्टामा लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश गरिएको चुच्चे नक्सा राख्न सरकारले नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिएको समेत बताइएको छ। नेपालले 2077 जेठ 7 गते सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। भारतले उक्त भूभाग आफ्नो दावी गर्दै आएको छ। डडेलधुरामा गए राति ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। नवदुर्गा गाउँपालिका 4 सिरोटको भित्री सडकमा बागमती प्रदेश 01001 क 9651 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा दुईको मृत्यु र एकजना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको हो। दुर्घटनामा धादिङका 40 वर्षीय चालक धीरज थापा मगर र 27 वर्षीय विष्णु विक रहेको जनाइएको छ। धादिङकै 31 वर्षीय सुदीप विक र डडेलधुराका 28 वर्षीय हिक्मत विक घाइते भएका छन्। यसैगरी गुल्मीमा घर लिप्ने माटो खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर गुल्मीमा एक महिलाको ज्यान गएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 14 पराल्मीकी 55 वर्षीय विष्णु राणाको घर लिप्ने माटो खन्ने क्रममा अचानक माथिबाट माटोको ढिस्कोले पुरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आज सुनवाई हुँदैछ। यसअघि वैशाख 10 र 16 गते 2 दिन यो मुद्दा हेर्न नभ्याइनेमा परेको थियो। गत आइतबार अदालतले यो मुद्दालाई पहिलो प्राथमिकतामा राखेर सुनवाई गर्न आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई करणी गरेको अभियोगमा सजाय तोकेको थियो। त्यसविरुद्ध सन्दीप उच्च अदालत पाटन गएका थिए। यता सन्दीपलाई न्यूनतम सजाय तोकेको भन्दै त्यसविरुद्ध सरकारी वकिलको कार्यालयले पनि पुनरावेदन गरेको छ। दुवै मुद्दामा यसअघि नै एकसाथ सुनवाई सुरु भइसकेको हो। जनकपुर जयनगर भङ्गाहा रेल आजदेखि 3 दिनसम्म बन्द हुने भएको छ। भारतमा हुने लोकसभा चुनावका कारण रेलवे सेवा 3 दिन बन्द हुने भएको हो। भारत मधुबनी जिल्लाको झन्झारपुर संसदीय निर्वाचन क्षेत्रमा 7 मे 2024मा लोकसभा चुनाव हुन लागेकाले रेल सेवा 3 दिन बन्द रहने नेपाल रेलवे कम्पनीले जनाएको छ। चुनावको 24 घण्टा पहिले बन्द गर्नुपर्ने भएकाले आजदेखि जनकपुर जयनगर भङ्गाहा रेल सेवा बन्द हुने कम्पनीद्वारा जारी सूचनामा जनाइएको छ। इन्डो नेपाल अन्तर्राष्ट्रिय बोर्डर सिल गर्ने गरी नेपाल भारत पक्ष सम्मिलित बोर्डर जिल्ला कोअर्डिनेसन कमिटीबाट भएको निर्णयअनुसार रेल सेवा मंगलबारसम्म पूर्ण रूपमा बन्द रहनेछ। अत्याधिक गर्मीका कारण पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित भएको छ। दिनभर तातो हावा, लू चल्ने र अत्याधिक गर्मी बढेपछि पश्चिमको रेफरल सेन्टर मानिने भेरी अस्पतालमा बिरामीको चाप बढ्दो छ।
पछिल्लो केही दिन यता अत्याधिक बढेको गर्मी र नियमित चलिरहेको तातो हावा लूका कारण पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। रातिको तापक्रम कम भए पनि दिनभरि तातो हावा लू चल्ने र दिउँसो चर्को गर्मी बढेपछि मौसमी बिरामीले सताउन थालेको हो। गर्मी र तातो हावाका कारण पश्चिम तराईको रेफरल सेन्टर मानिने भेरी अस्पतालमा बालबालिका लगायतमा ज्वरो, रुगाखोकी, झाडापखाला, पेट दुख्ने, श्वास प्रश्वास लगायतका बिरामीको चाप ह्वात्तै बढेको अस्पतालले जनाएको छ।
हाम्रो ओपिडीमा 200को हाराहारीमा आउने बिरामी अहिले विगत 2-1.5 हप्तादेखि चाहिँ 300को हाराहारीमा छ। र विशेष रूपले पेटका बिरामीहरू, यो बासी निवासी या राम्ररी खाँदाखेरि पनि पानीको सङ्क्रमण हो के हो होइन, झाडा पखालाका बिमारीहरू पनि इमर्जेन्सी विभागमा चाहिँ म्याक्सिममै आएका छन्। लगभग लगभग हिजो अस्तिका दिनमा 2टा बिरामीसम्म आउँथे 24 घन्टामा भने अहिले 10 जना जति भएका छन्।
अस्पतालमा मौसमी बिरामीको चाप बढेसँगै विभिन्न रोगको उपचारका लागि टाढा टाढाबाट आएका बिरामीले उपचार पाउन सङ्घर्ष गर्नु परेको गुनासो गरेका छन्।
लाग्दाखेरि पनि अहिलेसम्म चाहिँ पालो पाइएको छैन। अब डाक्टरको चाहिँ अब के हो कसो हो, अब यो भिडले गर्दाखेरि पनि जनशक्ति कम भएर हो वा चाहिँ नि अब यो भिड बढी थाम्न चाहिँ सकिरहेको छैन। अहिलेसम्म चाहिँ लाइनमा बस्दा भिड बढी भएको हुनाले यो भिडको कारणले पनि मैले उपचार गर्न अहिलेसम्म चाहिँ पाएको छैन।
भिडभाड त एकदमै नै मैले नै एउटा नै यो कार्ड मात्रै बनाउनुको लागि झन्डै नै आधा घन्टा त्यहाँ पर्खेर लाइन लागेर धौधौ गरेर लिएँ। त्यसपछि फेरि नै नम्बर हुँदो रहेछ, यो 113 नम्बरमा परेको छ। 113 नम्बरमा भनेपछि झन्डै नै त्यो 113 भनेको त्यो डक्टरलाई चेक गराउनुको लागि लगभग लगभग 2 घन्टा 2.5 घन्टा पछि मात्रै पाला आउने हो।
अस्पतालमा बिरामीको भिड बढेपछि सेवा पाउन सास्ती भएको भन्दै सर्वसाधारणले टोकन सिस्टम लागू गरी सहज रूपमा सेवा उपलब्ध गराउनु पर्ने बताएका छन्।
पर्चा काट्ने ठाउँमा लाइनै छ, रिपोर्ट लिने ठाउँमा लाइनै छ, तपाईँको बिरामी चेक गर्ने ठाउँमा लाइन छ। कमसेकम एउटा सामान्य थोरै रकममा पनि व्यवस्थापन गर्न सकिने एउटा टोकन सिस्टम बनाइदिने, काउन्टरमा नम्बर आए अनुसार मान्छे जान्छ, त्यहाँ पर्चा काट्छ, रिपोर्ट लिन्छ, त्यही अनुसार ठाउँ ठाउँमा टोकन सिस्टम गराइदिने हो भने मान्छे वृद्ध अशक्त होइन केटाकेटी भएका लाइन लाग्नुपर्ने लामो समयसम्म पर्खाइनु पर्ने अवस्था चाहिँ हुन्थेन।
दिउँसो चर्को घाम र तातो हावा चल्ने भएकाले सकेसम्म अनावश्यक घर बाहिर ननिस्कन र निस्कन परे पातलो प्रकारको लाम्बाउले कपडा लगाउन तथा छाता ओढ्न चिकित्सकको सल्लाह छ। यस्तै धेरै गर्मी हुँदा स्वास्थ्य असहज हुनुका साथै थकाइ लाग्ने, कमजोरी हुने, तिर्खा लाग्ने, टाउको दुख्ने जस्ता विभिन्न समस्या देखिन सक्ने भएकाले प्रशस्त मात्रामा पानी, सरबत लगायतका झोलिला पदार्थ पिउन चिकित्सकको सुझाव छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
रूपन्देहीको रोहिणी गाउँपालिका 5 र 6 का गरी करिब 9वटा गाउँ गत वैशाख 8 गतेको आगलागीबाट प्रभावित भए। 40 भन्दा बढी घर जलेका अवशेष अहिले पनि ताजै छन् भने विस्थापितहरू पुनर्स्थापनाको पर्खाइमा रहेका छन्।
रोहिणी गाउँपालिका वडा नम्बर 6 की अनारमाया चमारले अहिलेसम्म आँसु थाम्नै सक्नु भएको छैन। वैशाख 8 गतेको त्रासदी अहिले पनि उहाँको आँखामा देख्न पाइन्छ। रोहिणी गाउँपालिकामा वैशाख 8 गते लागेको आगोको कारण अनारमाया र उहाँको परिवारले लगाएको एक सोरो कपडा बाहेक सबै जलेको थियो। सोही घटना सम्झेर रुँदै उहाँले अहिले बुहारी र कलिला नाति नातिनासहित बाहिर सुत्न बाध्य भएको बताउनुभयो।
तिरी नाई वहाँ से उठावे पवले बाटी। हम चिल्ला छाती पीटत रोवत हम लइकन के लेके भाग गइल बाटी। सज्जो जर के राखी हो गइल। पछ तख्ता रहल, सारा सामान जर गइल, देखबे कइल गइली। हमन के आने घर में हमरे बसर करत ही। अब चाउर उर दे दहला आन के अपने बर्तन भाड़ा में न खिया होता। आज सब मुद्दे रहते हूँ कि समय न ले आवे भगवान। वह बस दे के तब से चुपा गई नहीं हमरे चार हाथ अच्छा बनवा दे जाई। न रोवा न कल्पा सब जने कैसे होबा करी, केहू नहीं पूछा तरबा अपन जाके धाम करें चाहे दुनिया में घूमे। आज दर्द नहीं देखा था, आज ये दुख में जे दर्द देखी वो है हमारो।
आगलागीबाट पक्की घरमा पनि नोक्सानी पुगेको छ। नौवटै गाउँका पीडित अहिले घरबार विहीन भएका छन्। गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादव, उपाध्यक्ष शिवकान्ति चमार, वडाध्यक्षहरू आबिद अली पठान, करम हुसेन खान, वीरबहादुर छेत्री लगायतको जनप्रतिनिधि र कर्मचारी सरकारी गाडीसहित पोखरा, पर्वत, मुस्ताङ लगायतको भ्रमणमा रहनु भएको छ। पदाधिकारी भ्रमणको लागि 4 लाख रुपियाँ बजेट नै छुट्याइएको छ। उता आगलागी पीडितहरूलाई भने राहतको नाममा पालिकाले 3000 रुपियाँसहित केही खाद्यान्न बाँडेको छ।
बतावा, सबके गरीबन का सहयोग उनके करे के चाही, करते हैं तो उन्हीं का आशीर्वाद मिलत है। अब भ्रमण में गई बाटे तो बतावा ही लगे अभी हमरे आत्मा से आशीर्वाद मिली नहीं मिली आशीर्वाद। यह कहली बल्कि ऐसा नेता रहबे न करे कि अब हम आत्मा से कहा कि बड़ा नीक करता था बाबू, भ्रमण करता थे कि नहीं कहते। हम क्या उसे बस लगे अपन भ्रमण निकल गए, एक पल्ली देके हो गई।
दुखीले भने जस्तै स्थानीय सरकार भनेको जनताको चोटमा मलम लगाउनु पर्ने समयमा जनप्रतिनिधिको भ्रमण गैरजिम्मेवारीपन रहेको गाउँपालिकाका पूर्व अध्यक्ष सरोज कुमार यादव बताउनुहुन्छ।
यस्तो खडेरी परेको बेलामा आगोले पीडित भएका परिवारलाई बास बस्नदेखि लिएर बालबच्चाको कपडा लत्ता खाद्यान्नहरू सबै जलेर नष्ट भएको छ। यो बेलामा चाहिँ नि अहिलेका जनप्रतिनिधि जो गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ उहाँहरूको टिम हाम्रो भ्रमणमा छ। यसै गएको वर्ष पनि जानुभयो। तमाम किसिमका समस्या छ, गरिब दुखियाका घरहरू छन्, अहिले त जलेर सबै कुराहरू परेसान छ पब्लिक। तर उहाँहरू अहिले पनि हेर्नुहुन्छ गाउँपालिकाका जनप्रतिनिधि स्वयं अध्यक्ष आफै भ्रमणमा हुनुहुन्छ। त्यो पैसा कटौती गरेर यहाँका पीडितलाई नदिएर मौज मस्तीमा खर्च गरिरहेका छन्।
त्यस्तै जिल्ला समन्वयन समितिका पूर्व उपाध्यक्ष पशुपतिनाथ यादव पालिकाले न्यून राहत प्रदान गरी झारो टारेको बताउनुहुन्छ।
आज पूर्ण रूपमा जुन क्षति भएको छ, लगभग 6-7 घर पूर्ण रूपमा क्षति भयो। लगाउने लुगा बाहेक केही बाँकी बचेका छैन त्यो बिचराहरूलाई। यस्तो अवस्थामा गाउँपालिकाले आज भ्रमणमा गएको छ। त्यो अवस्थामा पनि गाउँपालिका नजानु पर्ने हो, तर उहाँहरूको सोच के छ हाम्रो नेताहरूको, यस्तो अवस्थामा बिचरा आज तिनीहरू लुगा लगाउनु बाहेक हामी गाउँ टोलले जुन सङ्कलन गरेर लुगा र खाद्यान्न दिएछौँ। गाउँपालिकाले आएर 2-2 किलो 25-25 किलो बोराको चामल र 2-2 किलो आलु, 2-2 किलो तेल अनि त्यसपछि दाल 2 किलो लाएर पुर्याएर गयो। त्यसपछि अहिलेसम्म फर्किरहेको छैन।
रोहिणी गाउँपालिकाको कार्यवाहक अध्यक्षको जिम्मा अहिले वडा नम्बर 5 का वडा अध्यक्ष घनश्याम सिंह छेत्रीलाई दिएको छ। आफ्नै वडामा आगो लागेका कारण उहाँ भ्रमणमा जान मान्नु भएन। यस्तो विपदको बेला घुम्न नजाउँ भन्दा पनि कसैले नमानेको उहाँको प्रतिक्रिया छ।
हम जौन बा अपने वडा में विपद पड़ले के नाते से, आग लागी भइले नाते से हम नहीं गइली जौन बा। कहाँ से देखल जा, घड़ी घड़ी फोन आवल करता। मैं तो सर भ्रमण में उपयुक्त नहीं हो गए। इस समय में जौन बा दैवी प्रकोप आग लागी में तो रहे चाहता हमहू जोन बा कहे कहली जोन बा सबके कि न जाइया, लेकिन जोन बा सब गइला। हम तो जोन बा ना गइली तो जोन बा अपन जोन बा जनता हमार दुखी में बा, हम जाके भ्रमण में जाए तो ना ठीक बा।
राहतको पर्खाइमा भएका आगलागी पीडितहरूलाई भइरहेका केही सामाजिक संस्थानहरूले खाद्यान्न लगायतको सामग्री वितरण गरे पनि उनीहरूको बासको व्यवस्था हुन सकेको छैन। अहिले गर्मी महिनामा जेनतेन बसेका विस्थापितहरूलाई वर्षायामसम्म पनि पुनर्स्थापना नहुने चिन्ताले सताएको छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ, एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए, समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। ब्राजिलको रियो ग्रान्ड do सुल राज्यमा भारी वर्षासँगै आएको बाढी र आँधी बेरीका कारण कम्तीमा 56 जनाको ज्यान गएको छ। 74 जना बेपत्ता भएको अधिकारीहरूले बताएका छन्। केही दिन यताको वर्षाका कारण 69,000 भन्दा बढी विस्थापित भएका छन्। उरुग्वे र अर्जेन्टिनासँग सीमा जोडिएका 497 बजार र सहरहरू प्रभावित भएको सञ्चार माध्यमले उल्लेख गरेका छन्। यस्तै बाढीका कारण जलविद्युत परियोजनाको बाँधमा केही क्षति पुगेको जनाइएको छ। पोर्टो अल्गेरोको अन्तर्राष्ट्रिय विमानस्थलका उडानहरू रद्द गरिएका छन्। रुसले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई वाञ्छित अर्थात् वान्टेड अपराधीको सूचीमा समावेश गरेको छ। कथित अपराधीहरूको अनलाइन डेटाबेसमा जेलेन्स्कीलाई रुसी गृह मन्त्रालयको वान्टेड सूचीमा देखाइएको हो। यसमा थप विवरण नखुलाई युक्रेनी नेता आपराधिक संहिताको धारा अन्तर्गत वाञ्छित भनिएको छ। जेलेन्स्कीलाई सूचीमा किन समावेश गरियो भन्ने बारेमा रुसका अधिकारीहरूबाट तत्काल कुनै टिप्पणी आएको छैन। रुसले धेरै विदेशी राजनेता र सार्वजनिक हस्तीहरूलाई आफ्नो वाञ्छित सूचीमा राख्ने गरेको छ। सन् 2022 को फेब्रुअरीदेखि मस्कोले जेलेन्स्कीलाई सैन्य आक्रमणको निशाना बनाउँदै आएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले गत वर्ष आफू विरुद्ध हत्याको कम्तीमा 5 वा 6 प्रयास असफल भएको थाहा भएको बताएका छन्। भारतको वायुसेनाको सवारी साधनमा भएको हमलामा एक जवानको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। शनिबार शाहसितार नजिक सेनाको सवारीमा विद्रोहीले निशाना बनाएको जनाइएको छ। घाइतेमध्ये थप एकजनाको अवस्था चिन्ताजनक र 3 जनाको अवस्था स्थिर रहेको बताइएको छ। त्यसपछि सुरक्षाकर्मीले सुरक्षा व्यवस्था कडा पार्नुका साथै सवारी साधनमा खानतलासी तीव्र पारिएको जनाइएको छ। उक्त आक्रमणको कङ्ग्रेस नेता राहुल गान्धीले निन्दा गर्दै मृतकप्रति समवेदना र घाइतेको स्वास्थ्य लाभको कामना गरेका छन्।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Royal Challengers बेङ्गलोरले इन्डिया स्वामी स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको गुजरात 19.3 ओभरमा 147 रनमा 13.4 ओभरमा 6 विकेट 64 रन ओपनिङ साझेदारी समेत गरेका थिए। यसअघि पहिले शाहरुख खानले 37 रन बनाएका थिए। बलिङतर्फ 29 रन खर्चेर 2 विकेट लिएका Mohammad Siraj player of the match घोषित भए। गैरातीको जितसँगै बेङ्गलोरको 8 अङ्क भएको छ। बेङ्गलोरले हालसम्म 11 म्याच खेलेको छ, जसमा 7वटामा हार बिहोरेको छ। गुजरातलाई हराएर बेङ्गलोर अङ्क तालिकाको सातौं स्थानमा उक्लिएको छ र अन्तिम 4मा पुग्ने सम्भावनालाई कायमै राखिएको छ। उसले पन्जाब किङ्स, मुम्बई इन्डियन्स र गुजरात टाइटन्सलाई पछि पार्न सफल भएको छ। मुम्बई इन्डियन्स 6 अङ्कसहित अन्तिम स्थानमा धकेलिएको छ। नेपालले टी20 विश्वकप अघि घरेलु भूमिमा मैत्रीपूर्ण प्रतिस्पर्धाको सुखद समापन गरेको छ। वेस्ट इन्डिजसँगको सिरिज 3-2 ले गुमाए पनि नेपाली टिम विश्वकपको लागि जितका साथ वेस्ट इन्डिज जाँदैछ, जहाँ नेपाली टिमले केही अभ्यास खेल खेलेपछि विश्वकपको पहिलो खेल नेदरल्यान्ड्स विरुद्ध अमेरिकामा खेल्नेछ।
नेपाली राष्ट्रिय क्रिकेट टिमले विश्वकप अघि वेस्ट इन्डिज एसँगको टी20 श्रृङ्खलामा सुखद अन्त्य गरेको छ। विश्व च्याम्पियन वेस्ट इन्डिजको ए टिमलाई 6 विकेटले पराजित गर्दै नेपाली टिमले जितका साथ घरेलु भूमिमा विश्वकपको तयारी सकाएको छ। शनिबारको खेलमा अर्धशतक प्रहार गरेका आसिफले विश्वकप अघि यस खेलले मनोबल बढाउने बताएका छन्।
सबभन्दा पहिला अब त्यो क्वालिफायरको म्याचमा नाम सेमी फाइनलमा जब हामीले थाहा पायौँ कि हामी वर्ल्ड कपमा क्वालिफाई भयौँ, त्यो नै हाम्रो लागि एकदम इमोसनल मोमेन्ट थियो, किनभने लास्ट टाइम हामीले दुई तिनवटा क्वालिफायर खेलिसकेको थियौँ तर रिजल्ट सोचे जस्तो आएको थिएन। अनि एडभान्टेज के थियो कि योपालि होममा थियो क्वालिफायर, सो एउटा राम्रो चान्स थियो हाम्रो लागि। सो त्यहाँदेखि नै त्यो स्टार्ट भयो, त्यो वर्ल्ड कप खेल्ने ड्रिम त्यहाँबाट नै स्टार्ट भयो। अनि एकदमै क्वालिफाई भएपछि एकदमै खुसी लाग्यो कि त्यो इमोसन नै त्यो एक्सप्लेन गर्न नसक्ने खालको। अनि वर्ल्ड कप जानुभन्दा पहिला यस्तो म्याचहरू पाउनु, राम्रो टिमहरूसँग पाउनु भनेको एकदम राम्रो, हाम्रो लागि राम्रो प्रिपरेसन।
खेलमा अर्धशतक प्रहार गरेका अर्का खेलाडी अनिल कुमार शाहले 2020 विश्वकपका लागि नेपाली टोलीमा आफ्नो नाम देख्दा आँसु आएको बताएका छन्। यस्तै अनिलले विश्वकप अगाडि वेस्ट इन्डिजको टोली जस्तो टिमसँग खेल्न पाउनु पनि महत्त्वपूर्ण भएको बताएका छन्।
राम्रो फिल हुन्छ। अब वर्ल्ड कप सबको सपना हुन्छ हैन, अनि त्यो एकछिन त अब आँसु आएको थियो, कन्ट्रोल गरेँ हैन, अनि खुसी लाग्यो। त्यसपछि फ्यामिलीमा घरमा कुरा गरेँ, सबैजना खुसी हुनुहुन्थ्यो। हामीले पनि अब धेरैभन्दा धेरै गेम पाइरहेछौँ, जो बाहिर छन् उनीहरूले पनि धेरैभन्दा धेरै गेम पाइरहेछ। त्यो चाहिँ एउटा सबैको लागि अपर्च्युनिटी हो। अब स्क्वाडमा अब त्यो हाम्रो कुरै होइन, हामीले अब त्यो को हुन्छ को हुँदैन त्यो हाम्रो कुरै होइन। त्यो अब जो छ बोर्डमा, जो हुनुहुन्छ सेलेक्टरहरू र जो पनि बोर्डमा हुनुहुन्छ, they knows अब के गर्दा ठिक होला भनेर टिमको लागि, टिमको बेटरमेन्टमै सोच्नुहुन्छ जस्तो लाग्छ मलाई।
यस्तै सोमपाल कामीले दोस्रो पटक विश्वकपमा सहभागी भएकोमा खुसी भएको बताएका छन्।
एकदम खुसी लाग्छ। क्वालिफाई गर्दा त्यस्तो खास अब वर्ल्ड कप खेल्न गइरहेको छौँ जस्तो फिल भइरहेको थियो, तर जतिखेर टिम निकाल्यो वर्ल्ड कपको त्यस नर्मल फिल भइरहेको थियो, बट फ्रेन्ड र फ्यामिलीहरू उहाँको फिलिङ डिफ्रेन्ट थियो, त्यसले गर्दा कहीँ न कहीँ इमोसनल हुन पुगेँ होइन। अनि I'm so grateful कि मेरो अझै एउटा ड्रिम फुलफिल भयो because of this guys होइन। एकदमै राम्रो पर्फर्मेन्स गरेर क्वालिफायरमा जे होस् हामी वर्ल्ड कप खेल्न गइरहेछौँ। यो मेरो लागि एकदमै स्पेसल मोमेन्ट हो र जति हामीले फ्लाइ गर्छौँ कहीँ न कहीँ जति पनि नेपालीहरू छन्, नेपाल क्रिकेटलाई जति पनि माया गर्नुहुन्छ, उहाँ सबै नै युएसमा हुनुहुन्छ हाम्रो।
नेपाली टिम शनिबार राति नै वेस्ट इन्डिज प्रस्थान गर्नेछ। त्यहाँ केही अभ्यास गरेर नेपाल अमेरिका खेल्न आउनेछ। विश्वकप जुन 2 देखि सुरु हुनेछ। नेपालले जुन 4 मा नेदरल्यान्डसँग खेल्दै सुरुवात गर्नेछ। नेपालसहित समूह डीमा नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। क्यामेरा पर्सन एरिक श्रेष्ठको साथ सुदीप सापकोटा, काठमाडौँ।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमाले र एकीकृत समाजवादीको तिक्तताले गठबन्धनमा दरार, सुदुरपश्चिमका मुख्यमन्त्रीलाई तत्काल विश्वासको मत नदिने ओलीको निर्देशन, गण्डकीमा आज परीक्षण। जापानी विदेश मन्त्री कामिकावा नेपाल आउँदै, राष्ट्रपतिदेखि प्रधानमन्त्री लगायतसँग भेट्ने तालिका, कूटनीतिक सम्बन्ध प्रगाढ बन्ने विश्वास। 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णयमा भारतको असन्तुष्टि, एकपक्षीय निर्णय गरिएको भारतीय विदेश मन्त्री जयशंकरको आरोप। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की रुसको मस्ट वान्टेड सूचीमा, आफ्नो हत्याका लागि वर्षौंदेखि षड्यन्त्र भइरहेको दावी।
र इन्डियन प्रिमियर लिगमा गुजरात टाइटन्समाथि रोयल च्यालेन्जर्स बेङ्गलोरको जित। आज पन्जाब किङ्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।